श्रावण 18 गतेबाट प्रदर्शनमा आएको चलचित्र कायराको एक नयाँ गीत सार्वजनिक भएको छ। नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत उक्त चलचित्र यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफलतापूर्वक प्रदर्शन भइरहेको छ। नेपालको साथसाथै विभिन्न देशहरूमा पनि चलचित्र प्रदर्शन गर्नको लागि नायक आर्यन र नायिका साम्राज्ञी लागि परिरहेको समयमा निर्माण पक्षले उक्त चलचित्रको उक्त गीत सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त गीतमा नायक आर्यन र नायिका साम्राज्ञीमाथि छायाङ्कन गरिएको छ। संगीतकार अर्जुन पोखरेलको शब्द संगीत रहेको उक्त गीतमा गायक युवराज चौलागाईको स्वर रहेको छ।
सँगै हिड्दा हिड्दै दो बाटोमै साथ छुट्दैछ, कसले पुछि दिन्छ आँसु मेरा दुई आँखाबाट झर्दैछ। न हाँस्न सक्छु न रुन सक्छु, न त तिमी भन्दा पर हुन सक्छु, हुन सक्छु। सँगै हिड्दा हिड्दै दो बाटोमै साथ छुट्दैछ। तिम्रो याद आउँछ मलाई, बिर्सु कसरी मैले, बुझेको छु जिउनु पर्छ पागल जसरी मैले। तिम्रो याद आउँछ मलाई, बिर्सु कसरी मैले, बुझेको छु जिउनु पर्छ पागल जसरी मैले। गाह्रो छ आफैलाई सम्हाल्नलाई, सक्दिन अरूलाई अँगाल्नलाई। ओ सँगै हिँड्दा हिँड्दै दो बाटोमै रात पर्दैछ।
चलचित्र दाल भात तरकारीको आज राजधानीमा एक कार्यक्रम गर्दै औपचारिक निर्माण घोषणा गरिएको छ। नेपालका चर्चित हाँस्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर महासञ्चारको प्रस्तुतिमा किरण केसीले निर्माण गर्न लागेको उक्त चलचित्र दाल भात तरकारीको औपचारिक निर्माण घोषणा गर्दै निर्देशक, कलाकार तथा प्राविधिकहरूको परिचय गराइएको थियो। कलाकार किरण केसीका सुपुत्र सुदन केसीले निर्देशन गर्न लागेको उक्त चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियंका कार्की, पुष्प खड्का, स्वस्तिमा खड्का, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, एमन श्रेष्ठ, मोहित वंश आचार्य, जनेन्द्र लामा, शिशिर बङदेल, विल्सन विक्रम राई, सुरेन्द्र केसी र अनुराग मानसिंह कुवर लगायत कलाकारहरूको अभिनय रहनेछ। आउँदो सालको वैशाख 13 गतेदेखि प्रदर्शनमा आउने बताइएको उक्त चलचित्रमा रमिला आचार्य, एमन श्रेष्ठ, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, राजाराम पौडेल, दीर्घ गुरुङ, अनुराग मानसिंह कुवर, शिशिर बङदेल, विल्सन विक्रम राई, दिपेन्द्र खनिया र सुमित मैनाली निर्माताको रूपमा रहेका छन्। शम्भुजित बास्कोटाको सङ्गीत रहने चलचित्र दाल भात तरकारीमा हरिवंश आचार्यको शब्द, कविराज गतराजको नृत्य, दीर्घ गुरुङको छायाङ्कन, हरिवंशकै कथा, पटकथा तथा संवाद रहनेछ। मङ्सिरदेखि फ्लोरमा जाने बताइएको उक्त चलचित्रको निर्माण घोषणा कार्यक्रममा कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ र किरण केसीले आफ्नो भनाई यसरी व्यक्त गरेका थिए।
कृष्ण दाई र हरिवंश आचार्यज्यू, श्रद्धेय दाजु, नेपालकै मेलोडी किङ, सङ्गीत बादशाह, छक्का पन्जाका प्रोड्युसर, के अरे छक्का पन्जाका भन्दा त सरी, चौका दाउका प्रोड्युसर, अति आदरणीय दाजु र हाम्रो दाल भात तरकारीको पनि सङ्गीतकार हाम्रो शम्भुजित बास्कोटाज्यू, अति आदरणीय दिदी वसुन्धराज्यू, मैले ज्यादै नै रेस्पेक्ट गर्नुपर्ने दिदी हो।
अनि प्यारी बहिनी मेरो छोरी बा भन्ने गरेका छिन् यिनले, प्रियंका कार्की, प्यारो भाइ हाम्रो पुष्प खड्का र अर्की हाम्री बहिनी वर्षा राउत र अर्को हाम्रो के अरे स्वस्तिमा खड्का बहिनी चाहिँ रातभरि सुटिङ भएर अहिले 3:30 बजे राति घरमा गएर सुत्न गइन्, त्यस कारणले उहाँ उपस्थित हुन सक्नुभएको छैन। र अर्को हाम्रो निरुता बहिनी बम्बईमै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र आज हाम्रो जुन यो महासंसारको प्रस्तुति र किरण केसीको दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम म हार्दिक हृदयदेखि नै स्वागत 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 गर्न चाहन्छु। र दाल भात तरकारीको कुरा गर्दा दाल भात तरकारी एउटा विशुद्ध नेपाली चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु। हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन, मैले मेरो बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ, तर अफिसियली घोषणा चाहिँ आज हुन गइरहेको छ। पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ। पात्रहरू सबै हाम्रो श्रद्धेय उद्घोषक अत्यन्त ट्यालेन्ट भाइ नरेश भट्टराई भाइबाट भनिसक्नुभयो। निर्माताज्यूहरू पनि हाम्रो नयाँ निर्माताज्यूहरू थपिनु भएको छ, उहाँ पनि हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ। मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा पटकथा संवाद श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नुभएको छ। यसमा तिनवटा गाना रहनेछ। यो तिनवटा गाना पनि हरिवंश आचार्यजीले लेख्नुभएको छ र यसमा सङ्गीत दिनुभएको छ श्रद्धेय दाजु समुचित बास्कोटाले। यो मङ्सिरको पहिलो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ।
हुनुभएका सबै पत्रकार मित्रहरूलाई हार्दिक प्रणाम। यति धेरै पत्रिकाको डेभलप भइसकेको छ भन्ने कुरा प्रमाणित भइरहेको छ। भारतको पत्रकार सम्मेलनहरूमा, अमेरिकाको पत्रकार सम्मेलनमा ठुल्ठुलो क्यामेराहरू देखिरहेको, आज हाम्रो नेपालमा पनि यस्तै जर्नलिजममा डेभलप भइसकेको देखेर एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ। एक एकजना आर्टिस्टलाई चार पाँच चार पाँचजना आर्टिस्ट जर्नलिस्ट पुग्ला जस्तो रहेछ भिडभाड देखेर त। यो निकै डेभलप देखिएको कुरा हो। अब दाल भात तरकारीको कुरा जहाँसम्म छ, आज हामी दाल भात तरकारीको पत्रकार सम्मेलनतिर लागिरहेको छौँ। दाल भात तरकारी नाम आफै राम्रो छ। जुन दाल भात तरकारीको लागि हामी दिनका दिन मेहनत गरिरहेका हुन्छौँ, दाल भात तरकारीबाट छुटिरहेका हुन्छौँ। कतिपय मान्छेहरू दाल भात तरकारीकै लागि देश चलाउनु पर्ने अवस्था हुन्छ, देशमा शासन अगाडि बढाउनु पर्ने कुरा हुन्छ। दाल भात तरकारी नै अब फिल्म बन्दैछ, दाल भात तरकारी मिठो हुन्छ भन्ने विश्वास लागेको छ। हामी हरिवंश र म आज काम गरेको 38 वर्ष भइसकेको छ। हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ, रङ्गमञ्चमा धेरै समय बितायौँ, सङ्गीतमा समय बितायौँ, रेडियोमा समय बितायौँ, टेलिचलचित्रहरूमा समय बितायौँ, अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ। अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण महासञ्चार अब चलचित्रतिर अगाडि बढेको छ। केही महिना अगाडि 70 गते चलचित्र बनेको थियो। यसले म अमेरिकामा थिएँ केही दिन अगाडि, मैले थाहा पाएँ, अमेरिका बसेर खुसी लागेको थियो मलाई कि अमेरिका यो 70 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 70 गते। त्यसै दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ।
भाइ बहिनीहरू, दाई पत्रकार त यहाँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ। यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला, मदन कृष्ण भाइ। अरूको सबै म दाई हुन पुगिसकेँ, हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ। अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु। दाईले मलाई भगवान् भन्नुभयो होइन, मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, तर म मनमालाई पृथ्वी भन्छु। पृथ्वी त छ नि, जहाँ हामी उभिरहेछौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ। दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाया अगाडि बढिरहेका छौँ। हामी दाइले भनिहाल्नुभयो 38 वर्ष होइन, 39 वर्ष भयो सँगै हामीले काम गरेर अगाडि बढेको। र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ। योभन्दा अगाडि हामीले 70 गते चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा। र सबैले गर्दाखेरि त्यो चलचित्र 70 गते असाध्यै हामीलाई फाप्यो। र त्यसपछि फेरि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ। र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ, दाल भात तरकारी। त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौतारिन्छन्। दाल भात तरकारी पाउनको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ। कतिलाई दाल भात तरकारी बढी हुन्छ, खेरा पनि फाल्छन्। कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन्। तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो, नेपाली मन हो, नेपाली चाहना हो। त्यो कारणले गर्दाखेरि हामीले चलचित्र को नाम दाल भात तरकारी राखेको छौँ। र यो दाल भात तरकारीमा एउटा अचार पनि छ शम्भुजित बास्कोटाको, जो उपकुलपतिजी पनि हुनुहुन्छ। उपकुलपतिजी भन्दाखेरि हतपत आउँदै आउँदै आउँदो रहेछ कि हामी साथी भएर हिँडेको हुनाले अब कुलपति पनि हुँदैछ के अरे, ठाउँ खाली छ, त्यो ठाउँ उहाँको उसमा जाओस्। र दाल भात तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ र कोसिस मात्रै हो। हामीले चलचित्र भनेको असाध्यै एउटा रिस्कको काम हो। हामीले एकदमै राम्रो होला भन्ठान्छौँ, तर भोलि नराम्रो पनि हुनसक्छ, भोलि केही हुनसक्छ। तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ। त्यसमा सबै युवाहरूको हात छ, युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ। र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन किरण केसीको सुपुत्र, उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको निर्देशनको हामीले जिम्मा लगाएका हौँ। या कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हामीले यो पद जिम्मेवार उहाँलाई दिएको होइन।
निर्देशक हेमराज विशी निर्देशित चलचित्र ब्रेकअपको छायाङ्कन सकिएको इन्क्ल्याब पार्टी गर्दै उक्त चलचित्रको प्रदर्शनी मिति पनि सार्वजनिक गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको प्रदर्शनी मिति अनुसार अब उक्त चलचित्र ब्रेकअप पुस 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। साथै स्रोतका अनुसार सुरुमा भाद्र 15 गतेलाई प्रदर्शनी मिति तय गरिएकोमा उक्त चलचित्रको छायाङ्कन ढिला सुरु हुन जाँदा उक्त मितिमा चलचित्रलाई प्रदर्शनमा ल्याउन नसकेको निर्देशक तथा निर्माता विशीले जानकारी दिएको पनि बताइएको छ। नेपाल र अस्ट्रेलियामा छायाङ्कन गरिएको उक्त चलचित्रको यतिबेला पोस्ट प्रोडक्सनको कार्य भइरहेको छ। चलचित्र ब्रेकअपमा आशीर्मान देशराज जोशी, शिल्पा मास्के, इच्छा कार्की, सरोज खनाल लगायत कलाकारहरूको अभिनय रहेको छ। केही दिन वर्कसप गरेर भाद्र 3 गतेदेखि फ्लोरमा जाने बताइएको चलचित्र गोपीबाट कलाकारहरू बाहिरिने र भित्रिने क्रम जारी रहेको छ। केही दिन अघि मात्र नायिका वर्षा सिंहकोटीले उक्त चलचित्रबाट हात झिकेपछि अर्की नायिका वर्षा राउतको प्रवेश भएसँगै चर्चामा आएको उक्त चलचित्रबाट फेरि अभिनेता खगेन्द्र लामिछाने बाहिरिएको बताइएको छ। साथै स्रोतका अनुसार अभिनेता खगेन्द्र बाहिरिएसँगै उक्त ठाउँमा अर्का अभिनेता विपिन कार्कीलाई अनुबन्धित गरिएको पनि बताइएको छ। स्रोतलाई निर्माण टिमले दिएको जानकारी अनुसार वैचारिक मत भिन्नताका कारण खगेन्द्रले उक्त चलचित्रबाट हात झिकेको र उनको ठाउँमा अभिनेता विपिन कार्कीलाई लिइएको निर्देशक दिपेन्द्र लामाले बताएको बताइएको छ। चलचित्र छायाङ्कनमा जानु एक साता अगाडि मात्र अभिनेता खगेन्द्रको ठाउँमा प्रवेश भएका अभिनेता कार्कीले उक्त चलचित्रको कथा मन परेरै आफू अन्तिम समयमा आएर उक्त चलचित्रमा अभिनय गर्न तयार भएको बताएका छन्। साथै कार्कीले सुरुमा त चलचित्रको कथा नै मन परेको र त्यसको साथसाथै फेरि दिपेन्द्रजीको मर्कालाई बुझ्दै उहाँको आग्रहलाई नाइ भन्न नसकेको बताएको पनि बताइएको छ। त्यस्तै स्क्रिप्ट राइटर सामी पेराज तिमल सेनाले खगेन्द्र बाहिरिँदा र विपिन भित्रिँदा कथामा केही फरक नपर्ने र नायिका वर्षा सिंहकोटीले पुरै स्क्रिप्ट नपढी भूमिकाप्रति असन्तुष्टि जनाएर चलचित्र छोडेको समेत बताएको बताइएको छ। वर्षा सिंहकोटीको ठाउँमा अनुबन्धित भएकी वर्षा राउतले पनि आफ्नो भूमिका दमदार भएको बताइएको छ।